भइरहेको अवस्थामा अहिले छलफलकै क्रममा रहेको हुनाले चाहिँ अहिले नै त्यति धेरै टिका टिप्पणीहरू गर्न आवश्यक नपर्ला भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि संविधान, नेपालको नयाँ संविधान जारी भइसकेपछि संविधानले परिकल्पना गरे अनुसारको नागरिकता ऐनको संशोधनको चाहिँ आवश्यकता अवश्य पनि देखिन्छ। कति संशोधन गरेर लिएर जाने, के के व्यवस्था गरेर लाने भन्ने कुरा चाहिँ आवश्यक छलफल सरसल्लाह परामर्शकै आधारमा तय हुने कुरा हो भन्ने लाग्छ। अहिले छलफलकै क्रममा भएको हुनाले चाहिँ अहिले त्यति धेरै टिप्पणीहरू गर्न सायद उपयुक्त नहोला भन्ने लाग्छ। त्यसो भएको हुनाले नागरिकताको विधेयकको बारेमा यति नै भनौँ। सरकारको काम कारबाहीहरूको बारेमा, सरकारको काम कारबाहीहरू जुन देखिरहनु भएको छ, सबैले पत्रकार साथीहरूले देखिरहनु भएको छ, कामहरू निश्चित रूपले अहिलेको परिस्थितिमा जे जति कार्यहरू भइरहेको छ त्यो सुधार उन्मुख नै छ भन्ने देखिन्छ, परिवर्तनको दिशा उन्मुख नै छ भन्ने देखिन्छ। कतिपय मान्छेहरूले हुनसक्छ अलिक बढी नै आशा अपेक्षा गर्न सक्छ, र अहिलेको परिस्थितिले त्यति धेरै आशा अपेक्षा गर्न सक्ने अवस्था हो भन्ने लाग्दैन। जोसुकै नेतृत्वमा भए पनि, जोसुकै सरकारमा भए पनि अहिले हुने भनेको 19को 20 हुने नै हो चाहिँ मात्रात्मक परिवर्तन हुने कुरा हो। गुणात्मक रूपले त्यति तात्विक ढङ्गले आमूल रूपले नै परिवर्तन भइहाल्ने भन्ने खालको परिस्थिति हो भन्ने लाग्दैन चाहिँ। त्यसैले समग्र राष्ट्रिय राजनीतिक परिस्थिति, राज्यको अवस्था, स्थिति समग्रतामा हेर्नुपर्छ। समग्रतामा हेर्दाखेरि नयाँ संविधान जारी भएको सन्दर्भमा नयाँ संविधान अनुसार चाहिँ राज्यका संरचनाहरू बनाएर क्रियान्वयन गरेर जानुपर्ने परिस्थितिमा जे जति कार्यहरू भइरहेको छ त्यो सकारात्मक ढङ्गले नै भइरहेको छ, त्यो संविधान अनुकूल ढङ्गले नै भइरहेको छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि हुनसक्छ कतिपय आशा अपेक्षाहरू अलिक बेसी भइदिए हुन्थ्यो भन्ने कुरा होला। अब त्यो केही सानातिना सुधारहरू हुन सक्ला, पात्र विशेषको महत्त्वको हिसाबले केही कुराहरूमा कमोबेसी त हुनसक्छ, मात्रात्मक रूपले केही थोरै कमोबेसी त हुनसक्छ, तर समग्रतामा ओरिएन्टेसनको हिसाबले हेर्ने हो भने यतिखेर सरकारमा जो भए पनि ओरिएन्टेसन को हिसाबले अहिले योभन्दा सायद बेसी गर्न सक्ने अवस्था हो भन्ने लाग्दैन। त्यस कारणले जे जति गरिरहेको छ त्यो ठिकै ढङ्गले गरिरहेको छ, त्यो सकारात्मक ढङ्गले नै गरिरहेको छ भन्ने लाग्छ। अरू बाँकी प्रश्नहरूको बारेमा पत्रकार भइसकेकै छ। खालि स्थानीय कमिटीहरूलाई औपचारिक घोषणा गर्ने कुरा मात्रै बाँकी छ। अब स्थानीय कमिटीहरूको पनि संयुक्त संयन्त्र बनिसकेकै छ। दुईटा दलको बिच, दुईटा पार्टीको बिचमा संयुक्त संयन्त्र बनेकै छ। जिल्लाको पनि संयुक्त संयन्त्र छ, स्थानीय तहको पनि सबै तहमा संयुक्त संयन्त्र छ। त्यो संयुक्त संयन्त्रले काम गरिरहेकै छ। त्यसलाई चाहिँ अब पदीय हिसाबले पनि मतलब जिम्मेदारीहरू मूर्त मूर्त गरेर चाहिँ फुल कमिटीको आकारको रूपमा चाहिँ वैधानिकता औपचारिक रूपमा घोषणा गर्न सके अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो। त्यो तयारीमा नेताहरू लागिरहनु भएको छ। मलाई लाग्छ ढिलो चाँडो त्यो पनि घोषणा हुन्छ भन्ने लाग्छ। यो दलमाथि प्रतिबन्ध भन्ने हो भन्ने देखिँदैन, किन दलमाथि प्रतिबन्धको सन्दर्भमा संविधानले नै स्वीकार गर्दैन दलमाथिको प्रतिबन्ध। खालि चाहिँ जो कोही माथि पनि प्रतिबन्ध लगाउने भनेको के हो त भन्दा उसले गर्ने गतिविधिहरूको बारेमा, गैर कानुनी गतिविधिहरूको बारेमा नियन्त्रण गर्ने कुरा हो। त्यसकारणले अहिले विप्लव समूहको नामबाट भइरहेका गैर कानुनी प्रकारका गतिविधिहरूको नियन्त्रण गर्ने कुरा मात्रै हो। त्यसो भएको हुनाले चाहिँ दलकै प्रतिबन्ध भन्ने कुरा चाहिँ होइन चाहिँ। त्यसो भएको हुनाले चाहिँ त्यो गैर कानुनी खालका काम कारबाहीहरूको सन्दर्भमा त जो कसैले पनि नियन्त्रण गर्ने कुरा हुन्छ, कानुनभन्दा विपरीत ढङ्गले, संविधानभन्दा विपरीत ढङ्गले गइरहेको छ भने त्यसलाई नियन्त्रणमा ल्याउनुपर्ने आवश्यकता त्यो राज्यको दायित्व हो भन्ने लाग्छ, सरकारको दायित्व हो भन्ने देखिन्छ। अब राजनीतिक चाहिँ पार्टीको रूपमा, राजनीतिक दलको रूपमा यद्यपि निर्वाचन आयोगमा दर्ता नभए पनि चाहिँ राजनीतिक दलको रूपमा दावा गरिरहेको अवस्थामा, केही राजनीतिक मुद्दाहरू उठाइरहेको अवस्थामा राजनीतिक ढङ्गले पनि डिल गर्नुपर्छ, संवादको तरिकाबाट, वार्ताको प्रक्रियाबाट पनि डिल गर्नुपर्छ। त्यस कारणले सरकारले वार्ताको ढोका पनि खुला राखेको चाहिँ छ, वार्ताको ढोका बन्द गरेको अवस्था होइन। गैर कानुनी प्रकारका गतिविधिहरूको नियन्त्रण गर्नुपर्छ भनेर पनि कानुनी प्रक्रियाबाट पनि लागिरहेको छ र यी दुईटै नीतिहरू अवलम्बन भइरहेको छ।
हिजो तपाईँहरू आफ्नै 52 सालमा भूमिगत हुँदा चाहिँ यही बाटो अवलम्बन गर्दा ठिक हुने, आज विप्लवले त्यही गर्दा चाहिँ बेठिक कसरी देख्नुभयो?
त्यो बेलाको कुनै पनि कुरा निरपेक्ष र शाश्वत भन्ने कुरा हुँदैन चाहिँ, होइन? परिस्थितिको निर्भरतामा, सापेक्षतामा निर्भर रहन्छ। परिस्थितिको सापेक्षता भनेर भनेको के हो त भन्दा मुलुकको राजनीतिक प्रणाली के थियो, राजनीतिक व्यवस्था के थियो, नेतृत्व के थियो, राज्यको नेतृत्व के थियो भन्ने कुरामा हेर्ने कुरा हो। यसरी हेर्दाखेरि विगत कालको नेतृत्व भनेर भनेको हामीले भन्दै आइरहेको पाटो के हो त भन्दाखेरि चाहिँ तपाईँको हिजोको स्थिति भनेको अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्था हो। अर्धसामन्ती प्रणालीको नेतृत्व राजतन्त्रले गरिरहेको अवस्था हो। त्यस कारणले गर्दा अर्धसामन्तवादलाई विस्थापित गर्ने प्रक्रियामा, सामन्तवादलाई राजतन्त्रलाई विस्थापित गर्ने प्रक्रियामा निश्चित रूपले सङ्घर्षका रूपको रूपमा केही यस प्रकारका सङ्घर्षका रूपहरू अवलम्बन नभएको होइन। 10 वर्षको जनयुद्ध लगायतका सङ्घर्षका रूपहरू अवलम्बन भएको हो। अहिलेको परिस्थिति भनेको के हो त भन्दाखेरि चाहिँ आन्तरिक शक्तिको रूपमा राजतन्त्रको विरुद्धमा लडाइँ जस्तो अवस्था अहिले होइन चाहिँ। अहिले भनेको तपाईँको चाहिँ मुलुक एक प्रकारले अर्ध औपनिवेशिक प्रणालीबाट गइरहेको परिवेशमा मुलुकलाई कसरी स्वाधीनता प्राप्त गर्ने भन्ने यात्राको दिशा नै पूर्व र पश्चिम फर्केको यात्रा हो। त्यस कारणले हिजो डेमोक्रेसीको लागि चलिरहेको यात्रा हो भने अहिले राष्ट्रिय स्वाधीनतालाई चलिरहेको यात्रा हो। त्यस कारणले यो यात्रा नै फरक फरक खालको चाहिँ परिस्थितिमा गइरहेको अवस्थामा आन्दोलनको स्वरूप एउटै हुन्छ भनेर भन्न मिल्दैन। त्यसो भएको हुनाले चाहिँ अहिलेको चाहिँ तपाईँको यात्राले, अहिलेको गन्तव्यले के माग गर्छ त भन्दाखेरि चाहिँ मुलुकको स्वाधीनताको निम्ति सबै दलहरू बिचमा मिल्न जरुरी छ। मुलुकको स्वाधीनताको निम्ति स्थिर सरकार बनाउन जरुरी छ। मुलुकको स्वाधीनताको निम्ति आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न जरुरी छ। मुलुकको स्वाधीनताको निम्ति स्थिरता र स्थायित्व सिर्जना गर्न जरुरी छ। त्यसैले राष्ट्रिय स्वाधीनताको अभियानमा लागिरहेको अवस्थामा स्थिरता र स्थायित्वको स्वाधीनताको आवश्यकता छ भने हिजो डेमोक्रेसीको निम्ति लडिरहेको बेलामा डेमोक्रेटिक फोर्सहरूको बिचमा चाहिँ तपाईँ एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई सिद्ध्याउने वेबाट पनि गएको थियो। डेमोक्रेसीको मुभमेन्टको क्यारेक्टर र नेसनल लिबरेसन मुभमेन्टको क्यारेक्टरमा मौलिक रूपले फरक हुन्छ चाहिँ। त्यस कारणले यो फरक चिजलाई चाहिँ छुट्याउन सकेन भने रूपको कुरा मात्रै गरेर चाहिँ खालि सङ्घर्षका स्वरूपको कुरा मात्रै समातेर त केही अर्थ छैन चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको मूल रूपले मुलुकको चाहिँ आवश्यकता के हो, कुन ओरिएन्टेसन, कुन दिशामा जानुपर्ने आवश्यकता हो भन्ने कुरामा हेर्नुपर्ने आवश्यकता।